स्टेजमा हाल्यो, स्टेजमा नेता हो, अगाडि हो।
त्यसलाई यता सर।
पानी दिनु, पानी सर।
रुमाल पानी
जुवाइदिनुहोस्।
एकछिन नतानिदिनु, अरूले तानेर झन्।
गाडीमा लगाउँ होला, गाडीमा लगाउँ,
गाडीमा लैजाऊ। पानी चाहिन्छ, पानी पानी एकछिन फाइदा उठाउनु। तपाईँहरू अगाडि एकछिन भाइ, एकछिन।
अगाडि बढ्नुपर्छ क्या है। हाम्रो साथी टोलीहरू कता गए?
के भन्छ फेरि राजाले भन्छ।
हतियार हातमा पर्नु मात्र पर्छ, पोला उडाउनु पर्छ, हामीलाई थाहा छ। महाको
एकछिन।
सेनाको मान्छे हो, अहिले चाहिन्छ,
याद गर्नुहोस् सर,
गोली खाने र हान्न हामीलाई हामी खोलेर आएको हामी।
याद गर्नुहोस् सर, म्याम।
होइन, हान्ने पनि कसरी हो र? हामी यहाँ चोर्न आएको त होइन नि।
हामी हाम्रो अर्को हुल थपिँदैछ दुईतिर चारतिरबाट। मान्छे नअटेपछि
भनेर होइन, हामी त्यहाँ जाँदैनौँ, हामी फोड्छौँ।
कहिले नै हान्नु हुँदैन है त्यसरी।
जस्तै बालेन शाहले अहिले राम्रो गर्नु भएको छ नि, उहाँको खुट्टा तानेर तल उठाउनै खोजेका छन्, उहाँलाई राम्रो काम गर्न दिएको छैन। त्यही भएर जो सच्चा देश माया गर्छ नि, त्यस्तै यो देशमा कि मर्नुपर्छ कि उसको परिवार सफा भएर जस्तै वीरेन्द्र जानुभयो नि, वीरेन्द्रको परिवार ध्वस्तै भएर गयो नि होइन। जो सच्चा छ नि यो देशमा, त्यो सच्चा मान्छे बस्छ
राजा भन्ने बित्तिकै धेरै यहाँ उपस्थित जति पनि जनसागर छ, उपस्थित महानुभावहरू हुनुहुन्छ, अलिक भावुक देखेँ कि राजाको नाम सुन्ने बित्तिकै भावुक भएको देखेँ, किन?
किन राजा एउटा हामी राजाको छोराछोरी, एउटा परिवार, एउटा आमा बाउ, आमा हाम्रो लागि त आमा एउटा संसार हो, आमा बाउ एउटा संसार। आफ्नो एउटा आमा बाउ गुमाउँदाखेरि कस्तो हुन्छ, एउटा बच्चाको लागि आमा बाउ गुमाउँदा कस्तो हुन्छ, त्यस्तै हो राजा। राजा अब सबै पार्टीहरूलाई सबैले हेरे, गणतन्त्र सबैले हेरे, अब राजा आउनै पर्छ। नत्र हामी जस्तो आज खाए भोलि के खाउँ भन्ने, हामी हरेक बच्चाको पेट पाल्नको लागि हरेक बच्चालाई, सानसाना बच्चालाई छोडेर हामी 10,000 15,000को लागि जाहिर खान जानुपर्छ, अर्को नोकरी गर्नुपर्छ। घर न बेरोजगारीलाई सुविधा छ, न 10,000 5,000को लागि विदेश जानुपर्छ, विदेशमा पनि बाँचेर होइन मरेरै आउनुपर्छ, बाटोमा मरेर आउनुपर्छ।
कतिपयले के भन्छन् भने व्यवस्था भन्दा पनि अवस्था यहीँका नेताहरूलाई चाहिँ फालेर व्यवस्था त्यही राख्ने हो कि भन्छन् पनि के फेरि?
अब नेताहरूले नै राम्रो गरिदिनु भएको भए, यहाँ व्यवस्था राम्रो गरिदिनु भए त हरेक युवाहरू जानै पर्दैन थियो नि होइन र। भोलि म, मेरा लगायत मेरा छोराछोरी, छोराछोरीका छोरा, अब देशमा भविष्य राजा नआइकन देश राम्रो हुनेवाला छैन। सबैले, सबै जनताले हेरे, सबैलाई एकचोटि चान्स दिए, तर अब किन लास्टमा राजै चुज गरे त? सबैजना यत्रो जनता यहाँ आउनु भएको छ किन त? राजैको लागि होइन। अब देशमा राजा आउनै पर्छ। राजाको एउटा घर हो, उहाँको घरमा राजालाई दिलाइदिनै पर्छ।
अन्तिम प्रश्न गरेँ, यहाँ आन्दोलन छ, उता गणतन्त्रवादीहरूले भ्रुकुटी मण्डप कब्जा गरेका छन् होइन?
हजुर हजुर हजुर,
अब यहाँ आज विद्यार्थीहरू अलपत्र परेका छन्, एससीको विद्यार्थीहरू, त्यसलाई सुन्नु न, त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिका बालेन शाह सुन्नु भएको छ नि, बालेन शाहले उहाँहरूलाई जाने आउने व्यवस्था गरिदिनु भएको छ, टिम खटाउनु भएको छ, कस्तो छ उहाँको काम, यो पनि जोडिदिनुहोस्।
हामी म बालेन शाह जस्तो युवाहरू, जस्तै हजुरहरू युवाहरू जस्तो 100वटा युवा उभिनुपर्छ यो देशमा, अनि मात्र यो देश राम्रो हुन्छ।
हुनुपर्छ मात्र भन्ने कि आफै हुने? अब
आफै हुने, अब त्यो आफै हुने नहुने भन्दा पनि जुन दिमागदेखि नलेज हरेक कुरामा हुन्छ नि, विदेशमा गएर उनीहरूको ट्यालेन्ट विदेशमा गएर प्रयोग गर्ने होइन कि आफ्नै देशमा प्रयोग गर्नुहोस् क्या। म पनि काममा जान लागेँ मान्छे, गाडी नपाएर म यहाँ फिर्ता बस्नु परेको छु। अहिले मेरो अब भोलि त अहिले सबैजना आन्दोलनमा उत्रिनु भएको छ नि, के अरे कोरियन भाषाको आन्दोलनमा सबैजना उत्रिनु भयो नि, तर भोलि उहाँ आन्दोलनमा उत्रिनु भयो, कतिको बिचरा आमाले बच्चा गुमाउनु भयो, तर के भयो त? केही भएन नि। त्यही हो, आज आन्दोलनमा उत्रियो, भोलि त हामी सबैले खानै पर्ने हुन्छ नि।
भोलि छान्नु पर्यो भने ल बालेन शाह एउटा किताबमा उभिएलान् रे, छान्नु पर्यो भने बालेन शाह ज्ञानेन्द्र शाह छान्नु पर्ने अवस्था आयो भने के छान्नु?
हजुर, म बालेन शाह नै छान्छु, बालेन शाह नै छान्छु, बालेन शाह नै छान्छु।
किन?
मैले पछिदेखिको पछिसम्मको लागि फ्युचरको लागि बालेन शाह मात्र होइन, बालेन शाह जस्तो 100वटा युवा देशमा लागि झम्किनुपर्छ, उभिनुपर्छ।
हस् हस्, धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।